कसरी पठाएको आज यस्तो हालतमा? ऊ एउटा ज्याकेट नलाइकन ऊ मार्केट नजाने मान्छे आज दुबईबाट आएको मेरो दाइ यस्तो हालतमा आएको छ कि।
त्यही पनि हामीले खोजेर
कारवाही हुन्छ, पर्दैन।
ठिक छ।
आउनु
सबै बहिनी नरुनु नरुनु नरुनु, सकुशल आइसक्नु भएको छ, टेन्सन नलिनु।
पुरै बङ्गालीले कुटेर हेर्नु, पुरै यसरी चप्पलले
यस्तो अवस्थामा आएको छ,
यस्तो
चप्पलमै छन् है त।
धेरै छ, धेरै यस्तो मान्छे धेरै सप्लाईमा हालेर हामीलाई चाहिँ यो धेरै नै मान्छेहरूले पिटेर हामीलाई अहिले पठाएको छ। सरहरूले हामीलाई चाहिँ निकाल्नु भएको छ। अहिले एकदम सरहरूले यतिसम्म सहयोग नगर्नु भए भए अहिले हामी मरिसक्थ्यौँ। यतिसम्म सरहरूले गर्नुभयो, धेरै धेरै धन्यवाद छ सर। हामी त मार्ने रडले हान्ने, टाउको फुटाउने, कान नसुन्ने भएको छ, सबै ढाँटभरि चोटै चोट छ, खुट्टाभरि हामीलाई
बाइक खोइ त हाम्रो।
भागेर बस्नु है,
त्यही भने यो है, यो
यस्तो हालतले चप्पलमा एउटा चाहिँ कैदीलाई ल्याए जस्तो उद्धार गर्दा पनि कैदीलाई ल्याए जस्तो देखिन्छ।
एकदम दुःखद हालत छ, किनकि एउटा मान्छे कमाउनको लागि भनेर गएको, तपाईँको यो खालको दुर्घटना, यो खालको दमन, पाकिस्तानी उठाएर कुटपिट गर्ने, सारा गर्ने, यो बिजोग कहिलेसम्म हुन्छ?
तपाईँ हस्पिटल जानुपर्ने
यतै बस्नु होइन? हजुर,
यहाँबाट हुन्छ। एकछिन एकछिन घाम तामाङ अब तपाईँ देखेर। ठिक छ।
सबै उतै हो सामानहरू, ठिक छ, त्यो पनि हामीले होला है।
हिजो भनेको थियो उतापट्टि। त्यो ऊ भएको फल परेको त्यही भएर, फल परेको त्यही भएर।
यता आउनु, यता।
पाँचजना, अब उनीहरू तिनजना भोलि आउँछन् हो कि आजको टिकट छन् उनीहरूको चाहिँ। उनीहरूले अझैसम्म क्याम्पमा डरले बसिरहेछन्, मार्छन् कि के गर्छन् भनेर छुट्टै छुट्टै पठाइदिएर। हामी एयरपोर्ट आउँदा उहाँ दाइहरूको अलग्गै एयरपोर्ट थियो, अहिले हामी आउँदा तिनजना अलग्गै एयरपोर्ट थियो उताबाट आउँदाखेरि। अनि तपाईँहरूको उनीहरूले चाहिँ किन एकै ठाउँमा टिकट बनाइदिएन भन्नुभएको थियो, उहाँलाई पनि फोन गर्नुभएको थियो। कसैको कहिले हामीलाई त अब हिजोको 3 बजेको टिकट दिउँसोको भने हिजो आजको रातिको उहाँको 3 बजे टिकट गरिदियो, 13 घन्टा वेटिङमा बसेको हामी एयरपोर्ट।
कति दिनमा नेपाल फर्किनु भयो?
म त एक महिना भयो, मार्चको 24 तारिक आएको थियो, अहिले अप्रिलको 24 तारिक ठ्याक्कै एक महिना भयो।
यतिको बोल्नु सक्नुहुन्छ, हात खुट्टा सधैँ छ, किन संस्थाको सहारा लिनु?
अब हामीले केही पनि भयो, उहाँको पुलिसले नै हामीलाई सहारै दिएन दुबईको। उहाँ त के भन्यो, लास भएपछि मात्रै केरकार हुन्छ अरे, नभए त तिमीहरू जेसुकै गर, जेसुकै गर भन्दो रहेछन्। अनि
पैसा कमाउन जानुभएको, एकै महिनामा किन फर्किनु?
पैसा कमाउन गएको हो, अब त्यही हो, ज्यान बचाएर भाग्नु पऱ्यो नि, न त कमाउन जान्छु भने 4-5 राम्रो कम्पनी भएर 4-5 वर्ष बस्छु भन्ने थियो नि आज।
ज्यान बचाएर भन्नाले के भन्दै हुनुहुन्छ?
अब त्यही हो, अब उनीहरू आउने धम्की दिने, अब कहिले काम दिने कहिले नदिने। अब एक महिनामा काम हुन्छ भने एक महिनाको छ भने 7 दिन काम हुने, 27 दिन बस्नुपर्ने।
तपाईँहरू के कामको लागि?
म त वाल पेन्टरको लागि गएको।
सबैजना?
होइन, म चाहिँ वाल पेन्टर हो।
म कार्पेन्टरमा गएको।
कति कति तिरेर जानुभएको थियो?
म 1.65 तिरेर गएको।
मैले 2 लाख तिरेर गएको।
म त 1.30 तिरेर गएको।
मैले 1.40 तिरेर।
एउटै मेन पावरबाट हो कि फरक फरक?
मेन पावर फरक फरक हो।
मेरो पनि फरक हो।
अहिले अब नेपाल आइपुग्नु भएको छ, नेपाल आइसकेपछि तपाईँहरूलाई चाहिँ खास के चाहिँ अपेक्षा छ यो टिमसँग?
अब हामीले त उद्धार गरिदिनु भयो, हाम्रो अब लागेको लगानी उठाइदिनु पर्यो, अब त्यही हो।
हामीले भन्नु त अब अरू के भन्नु त, हाम्रो ज्यान पनि बच्यो।
हामी त ज्यान बचेर सबैभन्दा ठुलो भयो, त्यसमा एकदम तपाईँहरूलाई चाहिँ
यो ज्यान बच्यो भन्नाले खास के भन्दै हुनुहुन्छ सबैजना ज्यान?
हामीलाई वहाँनिर मारपिट गर्यो, एकदम गुन्डा लाएर पिट्यो। यो अहिले हामीलाई लगेर सप्लाई कम्पनीमा पनि हाल्यो। हामीलाई त पिट्यो, थप्पडको थप्पड, चप्पलले पिट्यो, कानको जाली फुटेको छ, एउटाको आँखा छैन। त्यो मान्छेहरू सबै झिक्नु पऱ्यो भने सायद सबै नेपाली हो, किनभने आँखा छैन कुनैको, टाउको यत्तिकै फुटेको छ, मेडिकल लाएर डक्टर राखी राखी हामीलाई टाउको फुटाएर हानेको छ, सबै ढाँडतिर हानेको छ, गर्दन यहाँ छ चप्पलको, मेरो लुगा सबै यहाँनिर लुगाहरू पनि छ।
हजुरहरू पाँचजनामा घाइते चोटै लागेको कोही हुनुहुन्छ?
जी हामी चोट लागेको, धेरै चोट लागेको यो भाइलाई पनि लागेको हो, मेरो यहाँनिर लागेको छ, यो मेरो गर्दन ठुलो भएको छ यहाँनिर हेर्नु सकेको छ, कान सुनेको छैन मेरो, यो एउटा सुनेको छैन, यो सुनेको छु, म फटा बोल्दिनँ, सिधा मैले अफिसमा पनि सरहरूले भनेको थिएँ।
त्यहाँ चाहिँ हजुरहरूलाई नेपालीले कुट्यो कि दुबईको मान्छेले कुट्यो कि पाकिस्तानीले कुट्यो कि कसले कुट्यो?
यो पाकिस्तानी, बङ्गाली अनि केरलाहरू मिलाएर बोसले मिलाएर यिनीहरूलाई पिट्न लगाएको। हामीले बोलाएको थियो अनि हाम्रो केस अनि तिमीहरू गुन्डागर्दी गर्न आएको, यिनीहरूलाई अझ पनि 2 दिनसम्म राखेर यस्तो गर भनेर यस्तो उनीहरूलाई फोन गरेर भन्यो। अनि हामीले भन्यो सर हामीले के गल्ती गरेको छ र त्यस्तो भनेर भन्नु लाउन, तिमीहरूको अरबाबले यसरी पिट भनेको हो हामीलाई, त्यही भएर मैले पिट्यो हो भनेर भन्यो हो कि होइन?
हो हो हो,
होइन, हजुरहरूको पनि त
हामी सबैजना
त्यही भने
केही गल्ती होला नि त, गल्ती नभए त कसैले पिट्दैन कि?
हामी केही गल्ती थिएन,
नेपाली सुन्नु न, हामी नि वीर गोर्खालीको सन्तान हो भनेर उहाँ पनि केही गर्न खोज्नुभयो कि हजुरहरूले?
हामीले गर्नु खोजेको थियो, तर त्यस्तो हामीले किनभने अर्काको ठाउँ हो, हात लाउनु मिल्दैन, कानुनी रूपमा जानुपर्छ।
छैन छैन त्यस्तो।
हामीले जस्तो भए पनि हामीले थाप्यो, जे होस् आफ्नो मरुभूमिमै गएर मर्छु भन्ने पनि एउटा सोख पनि लियो। अब जे गल्ती गर्यो तिनीहरूले गर्यो, हामीले त गल्ती एउटा पनि थिएन। चाहिँ उनीहरूले चाहिँ यस्तो गर्यो कि छानी छानी रुमबाट थुती थुती, रुमबाट ब्लेडबाट निकाली निकाली हामीलाई थुती थुती क्याम्पसहरूले पिट्यो, रक्सी खाने राति राति उनीहरूले गुन्डा लिएर त्यहाँको स्टाफहरू बस्ने अनि एमसीको त्यो ओनर बस्ने त्यो सरहरूले सबले हामीलाई लात्ता लात हान्ने, मुर्की मुर्कीले हान्ने, तेरो एउटा मात्रै केस बाहिर गयो भने तिमीहरू म यहीँ मारिदिन्छु, डम्बलमा फ्यालिदिन्छु, तिमीहरूको अरबाबले पनि भनिसक्यो मेरो यहाँनिर केसमा आउनै भएन, तिमीहरू रुइस् भने फेरि हान्छु भनेर हामी दुखिसक्यो, रुयो, तैपनि हान्यो, झापडका झापड हानेको छ हामी। अनि हामीले कतिचोटि झुक्यो, शिर झुक्दा पनि हामीलाई त्यस्तो गर्दा पनि तर छोडेन तिनीहरूले।
नमस्ते, मेरो नाम अनिता खताल हो, म चाहिँ उसको बहिनी हो। उसले एक्कासी इमोमा कहाँबाट वाइफाई कनेक्ट गरेर, अब हामी त अब काम गरेर होला, कामले गर्दा उसले पाएन भन्ने भयो नि त कल गर्नलाई। बिहान उसले कल गर्दाखेरि एक्कासी रोएर फोन गर्यो मलाई, अनि कान्छी हेर न यस्तो यस्तो भयो, हामी यसरी भागेर आएको छौँ, कहाँ जाने के गर्ने केही थाहा छैन, मलाई जसरी भए पनि अब गर भनेर भन्नुभयो होइन। अब हामी त आत्तियौँ, के गर्ने के गर्ने भयो नि त्यो अवस्थामा। अनि म मेरो ठुल्दा र अनि एउटा भाइ हामी मेन पावर पनि गयौँ क्या, जुन एजेन्सीबाट उसलाई पठाएको ओम सत्यसाई मेन पावर, हामी त्यहाँ पुग्यौँ होइन। त्यहाँ पुगेपछि चाहिँ अनि म कुरा गर्छु यताउति भनेर भन्नुभयो। अनि यताउति कुरा गर्दाखेरि पछि म तपाईँ अहिले जानु, समस्या अहिले छ, अहिलेको अहिले समाधान हुँदैन, म चाहिँ बेलुका तपाईँलाई 7 बजेको अन्डरमा फोन गर्छु, कस्तो स्थितिमा के हुनुहुन्छ भनेर भन्नुभयो क्या। केही नखाइकन बसिरहेको छ, कसरी कसरी चाहिँ छोडेर कसरी जाने भनेर भन्दाखेरि अनि बेलुका मैले फोन गरेँ। फोन गर्दाखेरि मैले उहाँ के अरे दुबईमा फोन गरिसकेको छु, उहाँको मेन अफिसलाई मैले फोन गरिसकेको छु उहाँलाई। अब तपाईँको दाइले चाहिँ खाएको होइन, केही खानु हुँदो रहेनछ, अरूलाई कुटेको देख्दा चाहिँ नि उहाँ डराएर भाग्नु भएछ, उहाँलाई चाहिँ कम्पनी फर्काइदिनु, उहाँलाई कम्पनी फर्काइदिनु, राम्ररी काम दिन्छ, त्यस्तो केही हुँदैन भनेर उहाँले मलाई भन्नुभयो। अनि मैले भन्नुभयो त्यहाँ गएर यदि मान्छे मऱ्यो भने मरिसकेपछि त कसले जिम्मेवारी लिने, म कसरी फर्काउँछु, म फर्काउँदिनँ भन्दा कुटेको छ भनेर तपाईँले देखेको छ, तपाईँ त्यहाँ गएर हेरेको छ, रेको कुरा नगर्नु न, मैले 20 वर्ष भइसक्यो मेन पावर चलाएर बसेको, तपाईँ ठुल्ठुलो कुरा नगर्नु भनेर भन्नुहुन्छ मलाई त एक्कासी। अनि दादा आउने भनेर फिक्स भएपछि चाहिँ हामी त्यसपछि मेन पावर धाउने ओर्ने काम नगरेर पहिला दादा आओस् अनि के गर्नुपर्ने, अब हजुरहरू साथ सपोर्टमा हुनुहुन्छ भनेर चाहिँ हामी चुपचाप बसेको हो कि अहिले केही नगर्ने भनेर। अनि जुन एजेन्ट हामीले जुन मेन मान्छे तिरेको छौँ, अनि हामीले 1 लाख चाहिँ मेन पावरमा बुझाएको नि दादा,
1-10 1-10
1.10 चाहिँ हामीले मेन पावरमा बुझाएको, बाँकी पैसा चाहिँ उहाँलाई हामीले घरमै आएर उहाँलाई घरबाटै मम्मीले दराजबाट निकालेर दिए हो कि।
घरमै।
अनि उहाँको 4000 मात्रै तिर्न बाँकी हुँदा नि मलाई फोन गरेर यताउति भन्दाखेरि मैले रुक्नु न दाइ जाँदैछ, कमाएपछि 4000 हुँदा नि उहाँले मलाई धेरै थरी भन्नुभएको थियो। अहिले मेरो दाइ यसरी फस्नुभयो। अनि उहाँले भन्नुहुन्छ के हुँदैन र दाइलाई पठाइदिनु, के हुँदैन र दाइलाई पठाइदिनु भनेर भन्नुहुन्छ कि यस्तो हालतमा मान्छे आएको छ, म त्यो कम्पनीमा कसरी दाइलाई जा भन्न सक्छु।
अनि धन्न एउटा दाई हुनुहुन्थ्यो, उहाँ चिनेको दादा हुनुहुन्थ्यो, उहाँले एक दिन मात्रै भनिराखिदिएर उहाँहरू पुग्नुभयो, उहाँले यति गरेर पठाइदिनु भयो। हाम्रो दाई आउनुभयो, चाहे जस्तो सुकै हालतमा, त्यही ठुलो कुरा हो। हाम्रो दाई आउनुभयो, त्यही नै ठुलो कुरा हो। राम्ररी आइपुग्यो, अरू केही चाहिँदैन। जे होस् यति लोन गरेर हामी त अब मिडियम फ्यामिलीबाट बिलङ गर्छौँ होइन, यति लोन यति गरेर उहाँलाई उहाँसम्म पठाइदिएको छ, त्योसम्म अवकाश दिने चाहिँ हजुरले अब कोसिस गरिदिनु। हामी त अब सक्दैन भनेर उनीहरूले त गर्दै गर्दैन नि, उनीहरूले त हेपिहाल्छ नि, हामीलाई त कता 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 झुल्याइदिन्छ झुल्याइदिन्छ, त्यति गरिदिनु। दादा आउनुभयो, यही ठुलो कुरा हो। मम्मी मुखमा पानीसम्म परेको छैन, मम्मी रुँदा रुँदा अघि पनि भन्दै हुनुहुन्थ्यो जान कान्छी, अनि मैले भने मिडियाको दादाहरू आउनुहुन्छ अरे, म जान मिल्दैन होला जाँदैन, होइन तँ गएर कुर्न कसरी आएको छ कान्छा, त्यति हेरेर आइदियो भनेर। अनि मम्मीले मलाई पठाउनु भएको कि कसरी कति सपना बोकेर गएको थियो, कसरी पठाएको आज यस्तो हालतमा। ऊ एउटा ज्याकेट नलाइकन ऊ मार्केट नजाने मान्छे आज दुबईबाट आएको मेरो दाइ यस्तो हालतमा आएको छ कि यस्तो मार्केट पनि ऊ जाँदैन थियो, एउटा जुत्ता नलाइकन आज ऊ दुबईदेखि बोक बोकै यस्तो हालतमा आएको छ कि त्यो मेन पावरलाई नि सिल हान्नु पर्यो, त्यो उहाँको लागि नि गर्न पर्यो कि।
त्यही पनि हामीले खोजेर लिएर आएको, उनीहरूलाई हामीले खोजेर लिएर अझ अरू 40जना त हराएको छ त्यहाँ, लुकाइ लुकाइ राखेको छ।
यसरी त कम्पनी नै बन्द गर्नु। कति दाजुभाइ फस्नु भएको होला, कति रुनु भएको होला, कति तडपिनु भएको होला।
कति रुइरहेछ बिचरा। 13-14 महिनाको स्यालेरी पनि दिएको छैन, 3 महिना दियो 7 महिनाको राखिदिन्छ, त्यस्तोहरू गरेर राखिदिएछ।
अनि।